नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मेष राशिका साथीका लागि यो 2081 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो दशैंको मुखमा छ। बडा दशैं, बडा सोच, बडा होस, बडा जोस, बडा जाँगरका साथमा जीवनमा बडा बडा नयाँ नयाँ आयामहरू थप्न सकियोस्, भवानी दुर्गा माताको आशीर्वाद रहोस् भन्दै हामी हाम्रा कुराहरू राख्ने प्रयास गर्छौँ। र राशिफलमा मूलतः तपाईले यो कार्तिक महिनाभरि कुन कुन काममा विशेष अग्रसरता देखाउने, कुन कुन काममा सावधानी अपनाउने, परिवारमा, साथीभाइमा, आफन्तमा, इष्टमित्रमा कोसँग मिलेर काम गर्ने, सहयोग लिने, आशीर्वाद लिने, रुपैयाँ पैसा लिने, हैन परामर्श लिने भने को व्यक्तिसँग जोगिएर काम गर्ने, सावधानी अपनाउने। सँगसँगै यो महिनामा तपाईका लागि कति गते राम्रा गते छन्, कति गते नराम्रा गते छन्, कुन अङ्क राम्रो अङ्क हो, कुन अङ्क नराम्रो अङ्क हो, कहीँ छान्नुपर्छ, कहीँ लाइनमा बस्नुपर्छ, कहीँ चिट्ठा काट्नुपर्छ भने कुन अङ्कले तपाईलाई फलिफाप दिन्छ यो महिनामा। समग्रतामा तपाईलाई यो महिनामा कति प्रतिशत राम्रो छ, कति प्रतिशत नराम्रो छ र तपाई कहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ वा प्रेमी प्रेमिकालाई भेट्न चाहनुहुन्छ, कुनै कुरा स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने कस्तो रङको कपडा लगाएर जाँदा राम्रो, कस्तो रङको कपडा नलगाउँदा राम्रो यो महिनामा। सँगसँगै तपाईका लागि लगानीका क्षेत्रहरू, लगानीको दिनहरू, बारहरू कुन बार पर्छ र सेयर बजारमा लगानी गर्नुहुन्छ भने कुन कुन बारमा लगानी गर्दा राम्रो, कुन कुन बारमा लगानी नगर्दा राम्रो, कति अवधिका लागि लगानी गर्ने, कति अवधिका लागि नगर्ने, यो किसिमको कुराकानी जोड्छौँ भने अन्य क्षेत्रमा लगानी गर्नुहुन्छ भने पनि व्यावसायिक दृष्टिकोणले कुन दिन राम्रो छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने समग्रतामा तपाईका लागि स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, यात्रा कस्तो छ, वैदेशिक यात्रा कस्तो छ, सम्बन्ध कस्तो छ र सँगसँगै सावधानी अपनाउनु पर्ने कुरा के हो, विशेष भाग्य चम्काउनका लागि के गर्नुपर्छ र सँगसँगै यो महिनामा ऊर्जावान बनाउनका लागि कुन चाहिँ ग्रहले कहाँ बसेर कस्तो फल दिँदैछ यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्छौँ। र अब हामी सुरुवात गर्छौँ तपाईँ मेष राशिका साथीका लागि यो महिनामा मूलतः सूर्यग्रह रहन्छन् सातौँ कोठामा। सातौँ कोठामा रहेका बेलामा सूर्यले गमनम धनहानि यसरी बताउँछन्। गमन यात्रा हुन्छ अरे, तर धनको हानि हुन्छ अरे। तपाईँले कुनै ठाउँमा यात्रा गर्दाखेरि, जस्तो वैदेशिक यात्रामा जानु पर्यो, रुपैयाँ पैसा दिनु पर्यो, हानि मात्रै हुन्छ कि काम बन्दैन कि भन्ने सङ्केत गर्नुपर्छ। कहीँ यात्रा गर्नुहुन्छ, रुपैयाँ पैसा बोक्नु भएको छ, हराउँछ कि भन्ने सङ्केत गर्दछ यो सूर्य ग्रहले गमनम धनहानि भनेका कारणले गर्दा। सूर्य ग्रह यसरी नकारात्मक भएपछि बुवासँगको सम्बन्ध त्यति राम्रो हुँदैन, यो कुरा विचार गर्नुहोला। बुवाले पत्याउनुहुन्न, आवाशक्ति औराशक्ति अलिकति कमजोर कमजोर हुन्छ, मान्छेले पत्याउँदैनन् तपाईँलाई, यो अर्को किसिमको कुराकानी हो। र जागिरमा, सरकारी जागिरमा, प्राइभेट सेक्टरमा, जहीँ पनि जागिरमा हुनुहुन्छ, तपाईँभन्दा उपल्लो व्यक्तिहरू तपाईँसँग रुष्ट रुष्ट हुने, आरोप प्रत्यारोप हुने अथवा अलिकति मनमुटाव मनमुटाव जस्तो अवस्था हुने अवस्था रहने भएका कारणले गर्दा सबै कुराको उपचार पद्धति रहन्छ। तपाईँले तामामा राखेको पानी खाने गर्नु, दिउँसोको बढीभन्दा बढी प्रयोग गर्नु, जस्तो सूर्य भगवानले दिने उज्यालोपन हुन्छ नि, उज्यालोपनको बढीभन्दा बढी काममा प्रयोग गर्नु भने अँध्यारोमा तपाईँले बढीभन्दा बढी आराममा प्रयोग गर्नुहोला। रातो चिज, रातो फुल हुर्काउने, बढाउने, खाने, लाउने हुन्छ नि, आन्तरिक रूपमा फाप्छ भनेको होइन, उपचार हो, औषधि हो। औषधि भनेको फाप्ने भनेको होइन, आन्तरिक रूपमा कुनै रातो चिज कुनै भित्र लगाएर शरीरमा स्किन टच हुने गरी लगाउनु भयो भने यसबाट हुने दोषबाट तपाईँ बच्न सक्नुहुन्छ। यो एउटा किसिमको कुराकानी हो। र सँगसँगै मङ्गल ग्रह रहन्छन् तपाईँका लागि 9 गतेसम्म। मङ्गल ग्रहले चाहिँ पराक्रम भन्ने कोठामा बस्छन्। पराक्रम भन्ने कोठामा बसेर सुखम श्री प्राप्ति भन्दैछ। सुख पनि हुन्छ अरे, श्री पनि प्राप्त हुन्छ अरे तपाईँका लागि। हामीले शास्त्र प्रमाण सहित राखेका छौँ, कुन ग्रह कहाँ बसेर के फल दिन्छ यो कुरा तपाईँले पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्थाका फलहरू भनेर दिएको हुन्छ, तिनका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। समग्रतामा मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्रका बारेमा कुराकानीमा जोडिन्छौँ। यी ग्रहहरू लगभग महिना दिनमा राशि परिवर्तन गर्ने, महिना दिनसम्म एउटै राशिमा बस्ने हुन्। अन्य ग्रहहरू जस्तो बृहस्पति एक वर्ष, शनि 2.5 वर्ष, त्यही भएर साढे साती शनि, अढाइया शनि भनिएको हो भने राहु र केतु डेढ डेढ वर्ष एउटा राशिमा बस्छन्। तिनले त्यति त्यति अवधिसम्म तपाईलाई शुभ फल वा अशुभ फल दिन्छन्। यसो भएका कारणले गर्दा हामीले मासिक राशिफलमा यी चारवटा ग्रहलाई आधार मान्छौँ र अध्ययन अनुसन्धान गरेर तपाईँ सामु प्रस्तुत गर्छौँ भने चन्द्रमा ग्रह चाहिँ हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा दैनिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै गर्दै हामीले राखेका छौँ। तपाईँलाई थाहा छ, हेर्नुहुन्छ। र मङ्गल ग्रहले तपाईँलाई यो महिनामा सुख दिने, श्रीमती, श्रीमान, श्री भनेको यश कीर्ति हुन्छ नि, यस्तो दिने भन्ने किसिमको कुराकानी गर्छ भने प्राप्ति भनेको छ नि त, प्राप्त गराउने, सुख पनि प्राप्त गराउने, यति कुरा प्राप्त गराउने भनेका कारणले गर्दा मङ्गलसँग जोडिएका काम कारवाही व्यापार व्यवसाय जागिर जे छन् ती सबैमा सुख प्राप्त हुन्छ भन्छ 9 गतेसम्म। अब मङ्गल ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँग जोडिएर तपाईँले साथ लिन सक्नुहुन्छ, समर्थन लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, पैसा लिन सक्नुहुन्छ, सहयोग लिन सक्नुहुन्छ, हुन्छ नि। दाजुभाइ दिदीबहिनीसँग, आफ्नै दाजुभाइ दिदीबहिनीसँग लिन सक्नुभयो भने बढी राम्रो होइन। आफ्नै दाजुभाइ दिदीबहिनी छैनन् अथवा तिनले गर्दैनन् भने काकाका छोरा, सानीमाका छोरा, मामाका छोराछोरी हुन्छ नि, छोराछोरी दाजुभाइ दिदीबहिनीसँग तपाईँले साथ सहयोग समर्थन वा परामर्श लिन सक्नुहुन्छ, सुख प्राप्त हुन्छ भन्दैछ 9 गते भित्रमा है। यो कुरा याद गर्नुहोला। मङ्गल ग्रहको आन्तरिक काम अन्तर्गतमा हेर्ने हो भने जागिरमा, आर्मीमा, प्रहरीमा र चिकित्सा क्षेत्रमा, मेडिकल साइन्सको सबै क्षेत्रमा तपाईँका लागि राम्रो अवस्था हुन्छ, सुख हुन्छ, श्री प्राप्ति हुन्छ। 9 गतेभित्रमा प्रमोसनहरू, सरुवाहरू, बढुवाहरू, आफूलाई सोचेको कुराहरू बन्न सक्छन् भन्छ। फेरि मङ्गल ग्रहको व्यापार व्यवसायसँग जोडेर हेर्ने हो भने 9 गतेसम्म जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसायमा राम्रो हुने सक्ने सम्भावना रहन्छ भने तपाईँको यो महिनामा रुचि पनि राम्रो ठाउँमा मात्रै रुचि लाग्छ, नराम्रो ठाउँमा रुचि राख्दैन। अठोट हुन्छ, यो काम गर्छु म, यो गर्न सक्छु भन्ने एउटा आँट भरोसा जाग्छ र सँगसँगै बुवाको रोगमा कमी आउँछ तपाईँको यो महिनामा मङ्गल ग्रह सकारात्मक भएका कारणले गर्दा। उद्योग धन्दा गरौँ गरौँ जस्तो लाग्छ, के गरौँ कसो गरौँ, उद्योगहरू गरौँ, धेरै मान्छेलाई काम दिउँ हुन्छ नि, एक किसिमको सोच आउन सक्छ। र सँगसँगै औषधिको ज्ञान वा प्रयोग गर्न मन लाग्छ, नयाँ नयाँ औषधिहरू सिक्ने मन लाग्छ, यो औषधिले यो काम गर्छ भनेर घरेलु औषधि होस् वा विदेशी औषधि हुन्, यिनको केही न केही ज्ञान लिन मन लाग्छ। कामदारहरूसँग तपाईँको राम्रो हुन्छ यो महिनामा। बाहुबल, बल बढे जस्तो महसुस हुन्छ तपाईँलाई। अलिकति म पहिला पहिला यति डह्रो थिइनँ, अहिले त खोइ के हो 20 किलो 50 किलो म चाहिँ झ्यापो उठाउन सक्छु जस्तो बाहुबल पनि तपाईँलाई राम्रो लाग्छ। अल्छीपन जान्छ, खासै अल्छी लाग्दैन यो कोठामा यसरी मङ्गल ग्रह सकारात्मक भएपछि। र सँगसँगै शिक्षामा पनि तपाईँले केही न केही नयाँ कुरा सिकौँ, जानौँ, पढौँ हुन्छ नि, एक किसिमको भोक जाग्छ र पराक्रम भनेर तपाईँलाई अरू मान्छेले पनि पराक्रमी भन्न सक्छन्। ओहो यो त खुब पराक्रमी छ हौ, राम्रो छ हौ, सहयोगी छ हुन्छ नि, अरू मान्छेले तपाईँलाई राम्रो गर्न सक्छन्। सहज भनेको दाजुभाइ दिदीबहिनीसँग जोडिएर तपाईँले कुनै पनि सँगै गएर काम गर्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ। प्रवृत्तिगत हिसाबमा हेर्ने हो भने पनि यो ठिक मान्छे छ, खराब मान्छे होइन, यो एकदम ठिक मान्छे हो भनेर यसरी मङ्गल ग्रहले सकारात्मक अवस्था बनायो। यो मङ्गल ग्रह यहाँ बसिसकेपछि अन्य कुराहरू के गर्छ भने मङ्गल ग्रहसँग जोडिएको यो कोठा तपाईँको मेष राशिको राशि स्वामी पनि मङ्गल ग्रह हो। यो कोठाको राशि स्वामी भइसकेपछि यो कोठाका लागि पनि सकारात्मक बनाउँछ। अनि यो कोठामा शक्ति, शरीर, ऊर्जा, ऊर्जावान बनाउने र आफूलाई जाँगर चल्ने यस्ता किसिमका कुराहरू पनि जोड्दछ। यो कोठाको मालिक ग्रह भएका कारणले गर्दा अनुहारमा एक किसिमको चमक आउन सक्छ, चारित्रिक रूपमा पनि राम्रो हुन सक्छ। यो मङ्गल ग्रह 9 गतेसम्म राम्रो भएका कारणले गर्दा। फेरि मङ्गल ग्रह जान्छन् 10 गतेदेखि यतापट्टि। एकदम याद गर्नुपर्ने कुरा चाहिँ चतुर्थ स्थानमा मङ्गलले कष्ट, शत्रुभीति भन्दैछ। कष्ट हुन्छ अरे, शत्रु, तपाईँका शत्रुहरूले तपाईँलाई बाधा गर्न सक्छन्, भीति भनेको डर गराउन सक्छन्, बिगारिदिन सक्छन्, तपाईँले सोचिरहनु भएको काममा कुनै कुनै बाधा अडचनहरू गरिदिन सक्छन्। शत्रुसँग खुब जोगिनु होला। 10 गतेभन्दा पछाडि यही मङ्गल ग्रहले नकारात्मक अवस्था बनाएको छ। सँगसँगै बुध ग्रहको पालो आउँछ। बुध ग्रह चाहिँ 11 गतेसम्म सप्तम स्थानमा बस्छन् अनि 12 गतेदेखि यतापट्टि अष्टम स्थानमा गएर राम्रो गरेर बस्छन्, यहाँनिर बस्छन्। अब यो भइसकेपछि कुरा के हुन्छ भने 11 गतेसम्म चाहिँ बुध ग्रहले नकारात्मक गरेका कारणले गर्दा पीडा, भयम, विग्रह भनेर बताएका छन्। यो नराम्रो कुराकानी हो। पीडा हुन्छ, भय हुन्छ, छुटानाम हुनसक्छ, कसैसँग वाद विवाद भएर छुटिन सकिन्छ भन्छ भने बोल्दा खुब धेरै विचार गर्नुहोला, छाला जोगाउने कोसिस गर्नुहोला, घाँटी जोगाउने कोसिस गर्नुहोला। बुध ग्रहले नकारात्मक बनाउँदाखेरि यस्तो किसिमको अवस्था बनाउँछ। फुपूसँग जोगिएर काम गर्नुहोला। फुपूहरूसँग आमा स्वसमानका व्यक्तिहरूले 11 गतेसम्म तपाईँलाई पत्याउनुहुन्न, यो कुरा रहेको छ भने 12 गतेदेखि बुध ग्रह राम्रा छन्। बुधले अन्नादिलाभ भन्छ। 12 गतेभन्दा पछाडि कसैलाई भेट्नुभयो, कुरा राख्नुभयो, प्रस्ताव राख्नुभयो वा बोल्नुभयो, अन्तर्वार्ता दिनुभयो, वकालत गर्नुभयो, पढाउनु भयो, जे गर्नुभयो नि बोलीमा सरस्वतीको वास हुन्छ। हेर्नुहोस्, अन्नादि लाभ भनेर बताएको छ। 12 गतेदेखि तपाईँका लागि यो कुराकानी रहेको छ भने बुध ग्रहको अर्को काम अन्तर्गतमा 12 गतेभन्दा पछाडि हेर्ने हो भने तपाईँका लागि यो अन्न अनाज हुन्छ नि, उत्पादन भएको चिजको व्यापार व्यवसाय वा होटल रेस्टुरेन्टमा एकदम राम्रो अवस्था बनाउँछ। यो 12 गतेदेखि नयाँ काम सुरुवात गर्नुपर्छ भने पनि 12 गतेभन्दा पछाडि तपाईँले सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। उत्पादन क्षेत्रसँग जोडिएर काम गर्नु पर्दा यो कुरा याद गर्नुहोला। र सँगसँगै शुक्र ग्रहको कुराकानीमा हामी जोडिन्छौँ। शुक्र ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गर्छन्। 21 गतेसम्म अष्टम स्थानमा बस्छन् र विपत्ति धनक्षय भन्छन् र 22 गतेदेखि फेरि यिनै शुक्र ग्रह चाहिँ धनु राशिमा सरेर गएर सुखम लाभ भन्छन्। सुख पनि दिने, लाभ पनि दिने। अब यो कुरा बुझ्नुपर्ने कुरा के छ भने 21 गतेसम्म तपाईँले शुक्रसँग जोडिएको, सौन्दर्यसँग जोडिएको, खेलकुदसँग जोडिएको, श्रीमान श्रीमती वा प्रेमी प्रेमिकासँग जोडिएको नयाँ किसिमको प्रस्ताव, नयाँ किसिमको काम नगर्दा राम्रो। 22 गतेदेखि यिनै क्षेत्रका व्यापारमा पनि राम्रो, प्रेमिकासँग पनि राम्रो, श्रीमान वा श्रीमतीसँग पनि राम्रो, विपरीत लिङ्गी हुन्छ नि, तपाईँ पुरुष हुनुहुन्छ भने महिलासँग, महिला हुनुहुन्छ भने पुरुषसँग, जो साथीभाइ जस्तो मित जस्तो हुन्छ नि उहाँहरूसँग सबैसँग राम्रो हुन्छ। शुक्र ग्रहले यसरी 22 गतेदेखि राम्रा गरेका छन्। र सँगसँगै व्यापारिक दृष्टिकोणले हेर्ने हो भने सङ्गीतमा, गीतमा, खेलकुदमा, कलासँग जोडिएका यावत कुराहरूमा तपाईँले व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ, म्युजिक भिडियोहरू बनाउन सक्नुहुन्छ, पब्लिस गर्न सक्नुहुन्छ 22 गतेदेखि। र सँगसँगै सेतो चिज र स्त्री प्राधान्य, केटीहरूले प्रयोग गर्ने सामग्रीको काम कारवाही, व्यापार व्यवसाय सबै कुरामा 22 गतेदेखि राम्रो अवस्था रह्यो। र सँगसँगै शुक्र ग्रहले 22 गतेदेखि चाहिँ तपाईँलाई सुखको अनुभूति दिन्छ। सुख, ओहो राम्रो भयो, यस्तो भयो भन्ने किसिमको अनुभूति तपाईँलाई जगाउँछ। यो पनि राम्रो किसिमको कुराकानी हो भने स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने यो 7को कोठाको मालिक ग्रह अथवा यो कोठा चाहिँ जाया प्रसङ्ग भन्छ। श्रीमतीको कोठा हो, प्रेमी प्रेमिकाको कोठा हो, यौनिक सम्बन्धको कोठा हो, होइन, फँसेको धन उठ्ने कोठा हो। 22 गतेदेखि यी सबै कुरामा तपाईँका लागि राम्रो हुन्छ। गुप्त रोग, यौन रोग हुन्छ नि, यी कुरामा पनि 22 गतेदेखि तपाईँको लागि राम्रो हुन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले चेकअप गर्नुपर्नेछ, परीक्षण गर्नुपर्नेछ भने 22 गतेदेखि बढी मात्रामा राम्रो रहन्छ। यो चाहिँ नानुकूलम तु भैषजम, ग्रह अनुकूल भएनन् भने औषधिले काम गर्दैनन्। यसो भएपछि ग्रह अनुकूल भएपछि तपाईँले त्यसको परीक्षणहरू गर्नुभयो भने राम्रो हुन्छ भने विवाह गर्नुपर्नेछ, आफ्नै जातमा गर्नु छ, अन्तर्विवाह गर्नुपर्नेछ, प्रस्ताव राख्नुपर्नेछ भने पनि 22 गतेभन्दा पछाडि राख्नुभयो भने चाहिँ बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने कुनै पनि ग्रह चाहिँ आफू बसेको ठाउँबाट पश्यन्ति सप्तमम सर्वे, सातौँ कोठामा हेर्छन् अरे आफू बसेको ठाउँबाट। यो शुक्र ग्रह यहाँ बसेर 22 गतेदेखि राम्रो भनेपछि यहाँबाट हेर्छन् यही कोठामा है, 1 2 3 4 5 6 7 यो कोठामा हेर्ने भएका कारणले गर्दा 22 गतेदेखि यो पराक्रम भन्ने कोठा चाहिँ झनै धेरै राम्रो भएर जान्छ। यो कुरा याद गर्नुहोला। यो कोठामा हेरेका कारणले गर्दा ग्रहहरूले हेर्ने दृष्टिकोण हुन्छ, कुन ग्रह कहाँ बसेर हेर्छ भन्ने कुराकानी गर्छ। कुरा के गर्छ भने पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौँ कोठामा हेर्छन् भन्ने भन्छ। 12 गतेदेखि बुध ग्रहले यहाँ बसेर दृष्टिगोचर गर्छन् यो कोठामा, 1 2 3 4 5 6 7 यो कोठामा। यो कोठामा दृष्टिगोचर गरेपछि हुन्छ के भने तपाईको दलाली कर्म राम्रो हुन्छ। कुनै कर्म एजेन्ट बेस, तपाईँ कमिसन बेस तपाईँ काम गर्दै हुनुहुन्छ, जग्गा जमिन बेच्नुपर्नेछ भने यो कोठामा दृष्टिगोचर गरेका कारणले गर्दा बुधले तपाईँको बोलीमा अरू मान्छेले पत्याउँछन् र अन्नादि लाभ, तपाईँलाई लाभ हुन्छ भनेर स्वार्थ सिद्धि हुन्छ।
तपाईँको स्वार्थ सिद्धि गर्नका लागि कसैलाई भेट्नुपर्नेछ भने पनि त्यो 12 गतेभन्दा पछाडि चाहिँ तपाईँलाई राम्रो हुन्छ। बाणीमा राम्रो अवस्था हुन्छ, तपाईँको पत्याउँछन् मान्छेले। अचल सम्पत्तिको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले, पैतृक सम्पत्ति बेच्न किन्न होइन अथवा अंशबन्डा गर्न राम्रो हुन्छ भने सङ्ग्रहहरू गर्नुहुन्छ कुनै चिजहरू तपाईँ पिता पुर्खाबाट वा आफन्त इष्टमित्रबाट वा हनुमाने पैसा, एकमुखी रुद्राक्ष, जीमाला हुन्छ नि, यस्ता चिजहरू खोज्ने व्यक्तिहरू हुनुहुन्छ नि, वा एकदम पुराना पुराना एन्टिक सामग्रीहरू खोज्नुहुन्छ भने पनि यो महिनामा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आँखाको दाँतको उपचार गर्न सक्नुहुन्छ। आहारमा स्वभावमा परिवर्तन आउँछ। ओहो यो चुरोट ठिक होइन हो, यो गाँजा खानु ठिक होइन हो, गुटखा सुटका यसले ठिक गरेन महसुस गराउँछ। यस्तो अवस्थामा तपाईँले आहारमा स्वभावमा परिवर्तन गर्ने महिनामा तपाईँले राम्रो गर्न सक्नुहुन्छ। यो बेलामा तपाईँले छोड्छु म, यो ठिक होइन, मलाई ठिक गर्दैन यसले भनेर कहीँ नदी किनारमा जानुहोला, नदीको पानी लिनुहोला, हे भगवान् मलाई यो खान मन नलागोस्, मलाई यसले सक्छ, मेरो स्वास्थ्य सक्छ, पैसा सक्छ, के सक्छ भनेर तपाईँले प्रतिज्ञा गर्नुभयो भने कार्तिक महिनाको 12 गतेभन्दा पछाडि बुध ग्रहले सकारात्मक बनाएर दृष्टिगोचर गरेका कारणले गर्दा तपाईँलाई यो महिनामा त्यो कुराले राम्रो गर्छ। सँगसँगै यो नामको प्रयोग गर्ने क्रममा हामी झुक्किन्छौँ, कुन नाम कहाँ प्रयोग गर्ने भन्ने कुरामा। जस्तो जन्म राशिको नामको प्रयोग गर्ने ठाउँ र बोलाउने नामको प्रयोग गर्ने ठाउँ अलग अलग हुन्छन्। यहाँ बुझ्नुपर्ने कुरा छ नाम राशि, जन्म राशि भनेर। जन्म राशिको प्रयोग भनेको नारायणको नामको प्रयोग गर्ने कुरा चाहिँ व्रतबन्ध विवाह आदि, व्रतबन्धमा, विवाहमा, सर्वमङ्गल कर्मसु, सबै मङ्गल कर्महरूमा पानी समातेर हामी हे भगवान यो पूजा गर्छौँ, तिल जौ अबिर केसरी प्रयोग गर्छौँ नि, हो त्यहाँ सबै मङ्गल कर्ममा चाहिँ चन्द्र तारादि संशुद्धिम भनेको ग्रह शान्ति गर्दाखेरि पनि चिन्तित जनवाद बुध, जन्मको राशिको नाम प्रयोग गर्नुपर्छ भने यसले है जन्म राशिको प्रयोग। अब फेरि नाम राशि प्रयोग राशिको नाम कहाँ गर्ने भनौँ भने गृहे ग्रामे विवाहे च, घर बनाउँदा, बसाइँ सर्दा, विवाह गर्दा, युद्धमा जाँदा, द्युतादि कर्मसु, कुनै पनि चिट्ठा काट्दा अथवा जुवा तास खेल्दा हैन, युद्धादि कर्मसु, द्युतादि कर्मसु, व्यापारेसु, व्यापार गर्दा व्यापारमा फाइदा हुन्छ कि घाटा हुन्छ भन्दा, वा अन्यसु नाम राशि प्रधानतः, नाम राशिको प्रधानता हुन्छ, तपाईँको बोलाउने नामको प्रधानता हुन्छ भनेर शास्त्रले बताएको छ। यसो भएका कारणले गर्दा हामीले दैनिक राशिफलमा बरोबर आग्रह अनुनय विनय गरिरहेका हुन्छौँ कि एउटै राशि चाहिँ बोलाउने नाम र चिनाको नाम राखिदिनु होला। ल झुक्किएर भयो नै भने पनि तपाईँले व्यापार गर्दा वा फाइदा हेर्दाखेरि बोलाउने नामकोबाट हेर्नु पर्यो, नागरिकतामा नाम के छ, साथीभाइ इष्टमित्रले के भनेर चिन्छन्। पूजापाठ गर्दाखेरि तपाईँले जन्मको राशिको नाम हेर्नुपर्ने भयो वा दुइटै हेरेर यसो तुलना गर्ने कतिको राम्रो छ कतिको नराम्रो छ भनेर यति हेर्नुभयो भने तपाईँका लागि विशिष्ट राम्रो रहन्छ। यो कुरा विचार गर्नुहोला। तपाईँ मेष राशिका साथीका लागि यो 2081 सालको कार्तिक महिनामा राम्रा गतेहरू र नराम्रा गतेहरू हामी राख्छौँ। तपाईँका लागि यो महिनामा राम्रो गते रहेका छन् 2 गते, 3 गते, 5 गते, 6 गते, 7 गते, 13 गते, 14 गते, 15 गते, 16 गते अनि 17 गते रहेका छन् भने 26 गते पनि राम्रो हो, 29 गते पनि राम्रो हो र 30 गते पनि राम्रो हो। हामीले यो राम्रो गते छुट्याउने क्रममा तपाईँको राशिबाट ग्रह गोचरी अवस्थामा राम्रा ग्रहहरूको बारलाई राम्रो भनेका छौँ भने चन्द्रमाले पनि त्यही ठाउँलाई राम्रो भनेको छ। तपाईँको राशिबाट मित्र राशिको बार परेको छ भने त्यसलाई विशेष राम्रो भनेर बताएका छौँ। राम्रा मध्येमा विशेष राम्रा रहेका छन् 3 गते विशेष राम्रो हो, 15 गते विशेष राम्रो हो, 16 गते विशेष राम्रो हो, 17 गते विशेष राम्रो हो, 29 गते विशेष राम्रो हो भने 30 गते तपाईँले यो महिनामा विशेष विशेष काम गर्न सक्नुहुन्छ, ठुल्ठुलो लगानी गर्न सक्नुहुन्छ, ठुल्ठुलो निर्णयहरू गर्न सक्नुहुन्छ। यो दिन पारेर तपाईँले गर्नुभयो भने विशेष राम्रो रहन्छ। र यो महिनामा नराम्रा गतिहरू रहेका छन् 18 गते नराम्रो, 19 गते नराम्रो, 20 गते नराम्रो, 27 गते नराम्रो, 28 गते नराम्रो। यो दिनमा नयाँ ठुलो जोखिम कामहरू भरसक नगर्नुहोला र अत्यन्त सावधानीपूर्वक अपनाउनु पर्ने गते रहेको छ 18 गते। यो 18 गतेमा तपाईँले ठुलो दुर्घटना, ठुलो घाउ चोटपटक, जीवनभर ला मेरो 2081 सालको कार्तिक महिनाको 18 गते त जीवनको सबभन्दा ठुलो खराब दिन थियो, यस्तो भयो भनेर बाध्यात्मक स्थितिमा सम्झिन बाध्य गराउँछ यो 18 गतेले। यो कुरा विचार गर्नुहोला। यही दिनमा कुनै नयाँ ठुलो काम गर्नै पर्ने बाध्यात्मक स्थिति रहेको छ भने हे भगवान क्या हो कसो हो, मलाई केही नहोस् है, राम्रो होस् है, सम्झिने। हामीले सम्झिने भनेको त्यही पूजापाठ मन्त्र हो। यसका बारेमा हामीलाई सोध्न सक्नुहुन्छ, क्या हो कसो हो, तपाईँ जहाँ बसेर पनि हामीलाई सोध्न सक्नुहुन्छ। र सँगसँगै यो मासिक राशिफलमा हामीले राख्ने यो राम्रा गते र नराम्रा गते चाहिँ तपाईँको जीवनभर प्रभाव बनाउने गतेहरू हुन्। जीवनमै सम्झन योग्य राम्रो दिन, जीवनमै सम्झन योग्य बाध्यात्मक दिन पर्न सक्छन् यी गतेहरू। यो कुरा विचार गर्नुहोला। समग्रतामा तपाईँका लागि 80% समय राम्रो छ। जन्मकालिक समयमा तपाईँले हेर्नुभयो मेष राशि, तपाईँको हो नै अर्कै राशि भने मिल्दैन, वा अन्य कुनै मूलतः तपाईँको गोचरीय अवस्थामा र ग्रह दशाका आधारमा विशेष नराम्रो ग्रह रहेको छ भने मात्रै मिल्दैन, 20%मा पर्नुहुन्छ। तर 80% साथीहरू मेष राशिका साथीहरूले यो महिनामा खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ यो महिनामा। यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू र नराम्रा अङ्कहरू तपाईँले काहीँ लाइन बस्नुपर्छ, चिट्ठा काट्नुहुन्छ, त्यसको प्रयोग गर्न सक्नुहुन्छ वा दान दक्षिणा गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ। राम्रो अङ्क रहेको छ 5 अङ्क, 6 अङ्क र 9 अङ्क। नराम्रो अङ्क रहेको छ 1, 2, 8। यो अङ्क चाहिँ नराम्रो अङ्क हो। छान्दा ओर्दा खुब विचार गर्नुहोला। अन्तर्वार्तामा जाँदा ओर्दा, क्युमा बस्दा ओर्दा वा कहीँ चिट्ठा काट्दा ओर्दा यो अङ्क। अब यो अङ्कमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसमा 55 पनि राम्रो भयो हैन, अनि 56 पनि राम्रो भयो हैन, अनि 59 पनि राम्रो भयो। 0 सामान्य अङ्क हो, 0 5 0 6 यिनीहरू सामान्य अङ्क हुन्। यसमा तपाईँले केही दिमाग लगाएर हेर्नु पर्दैन। यो अङ्क अगाडि पछाडि तल माथि दोहोरिएर तेरिएर आउँदा राम्रो भयो भने 0 सामान्य अङ्क हो, त्यो थपिँदा बिचमा अगाडि पछाडि आउँदा राम्रो हुन्छ। यो कुरा रहेको छ भने सँगसँगै तपाईँले नराम्रो अङ्कसँग जोगिनु पर्ने कुरा चाहिँ 1 अङ्कसँग जोगिनु होला, 2 अङ्कसँग जोगिनु होला, 8 अङ्कसँग जोगिनु होला। यिनीहरू अङ्क तपाईँका लागि यो महिनामा नराम्रा अङ्क हुन्। दोहोरिएर तेरिएर जसरी आए पनि, अगाडि पछाडि जसरी आए पनि यिनीहरू नराम्रा अङ्क हुन्। फेरि यो अङ्कहरू चाहिँ यो महिनाका लागि मात्रै हो, अर्को अर्को महिनामा यसले प्रभाव छोड्दैन। र यो अङ्क यो महिनाभरि प्रयोग गर्ने हो, आज भोलि पर्सि यो महिनाभरि जहाँ जता बिहान दिउँसो बेलुका जता जता प्रयोग गर्न सक्नुहुन्छ। तर गते भनेको चाहिँ आयो त्यो गते गयो सक्यो, त्यसका लागि केही चिन्तन गरिरहनु पर्दैन। अङ्क चाहिँ महिनाभरि तपाईँले याद गर्न सक्नुहुन्छ। सँगसँगै राम्रो रङ यो महिनामा तपाईँलाई पहेँलो रङ राम्रो छ। काहीँ कतै विशेष मान्छेलाई भेट्न जानुहुन्छ, नयाँ मान्छेलाई भेट्न जानुहुन्छ, अन्तर्वार्ता दिन जानुहुन्छ, केही परीक्षाहरू विशेष विशेष परीक्षाहरू दिन जानुहुन्छ भने पहेँलो पहेँलो रङको कुनै न कुनै कपडा यसो तलदेखि माथिसम्ममा यसो याद गरेर पहेँलो रङ लगाएर जानुभयो भने राम्रो हुन्छ भने रातो रङ तपाईँले प्रयोग नगर्नुहोला। यो महिनामा रातो पुरै हुनै हुँदैन भनेको कुरा पनि होइन, तर अधिक मात्रामा यसो झलक्क हेर्दाखेरि रातो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। तपाईँले लगानी गर्नुहुन्छ, विशेष यात्रा गर्नुहुन्छ, विशेष मान्छेलाई भेट्नुहुन्छ भने बिहिबारको दिनमा पार्नु राम्रो हुन्छ। र सँगसँगै सेयर बजारमा लगानी गर्नुहुन्छ भने पनि बिहिबारकै दिनमा पार्नुभयो भने राम्रो हुन्छ भने उत्पादकत्व क्षेत्रमा लगानी गर्नुभयो र सँगसँगै बिहिबारको दिनमा तपाईँले सरकारी स्वामित्वका कम्पनीहरू चाहिँ नकिन्दा राम्रो हुन्छ। फेरि यो महिनामा सरकारी स्वामित्वका कम्पनीहरू नराम्रा हुन्, आइतबारको दिनको लगानी नराम्रो हो, तपाईँका लागि यो कुरा याद गर्नुपर्छ। र सँगसँगै उत्पादन गर्ने कम्पनीहरूको बिहिबारको दिनमा सेयर गर्नुभयो भने सेयर बजारमा लगानी गर्नुभयो वा अन्य ठाउँमा लगानी गर्नुभयो भने राम्रो हो भने यो महिनामा गरेको लगानी तपाईँ सम्झिनुहोला लामो अवधिका लागि। एक वर्षसम्म तपाईँले सोच्नुभयो भने सेयर बजारमा खुब उछाल आउँछ, तपाईँको खुब वृद्धि हुन्छ, यो कुरा याद गर्नुहोला। यो एकदम राम्रो कुराकानी रहेको छ भने आइतबारको दिनमा तपाईँले भरसक लगानी पनि, लामो यात्रा पनि, नयाँ निर्णय पनि नगर्नुहोला। यसले तपाईँलाई जीवनमा अधोगतितिर मात्रै लान्छ, तल तल मात्रै ओह्राल्छ। यो कुरा विचार गर्नुहोला, एकदमै याद गर्नुहोला। अनि सँगसँगै आइतबारको दिनमा नराम्रो नहोस् हुनका लागि भगवान सम्झिने, नराम्रो नहोस् हुनका लागि सूर्य भगवानको मन्त्र पढ्ने, नराम्रो नहोस् है भगवान भनेर तामामा राखेको पानीबाट भगवानलाई अर्घ्य चढाउने, नराम्रो नहोस् हुनका लागि। र बिहिबारको दिनमा राम्रो होस् हुनका लागि तपाईँले बिहिबारको दिनमा पारेर केही दान गर्ने, सेवा गर्ने, होइन, यसो गर्नु भने राम्रोको मात्रा बढ्छ। मात्रा बढाउने, नराम्रोको मात्रा घटाउने, प्रयास हो हाम्रो जीवनमा, तपाईँ हामीले काम त गर्नै पर्छ। यस किसिमका कुराकानी जोड्यौँ भने अब हामी सुरुवात गर्छौँ तपाईँका लागि मूलतः समग्रतामा स्वास्थ्य शिक्षा कस्तो छ। यो महिनामा तपाईँका लागि स्वास्थ्यमा यथावत नै रहन्छ, खासै त्यत्रो ठुलो उतार चढाव केही हुँदैन। उपाय गर्ने क्रममा तपाईँले स्वाद र रङ मिलाएर खानेकुरा खानुभयो भने ठुलो नकारात्मक अवस्था आउँदैन र सँगसँगै सम्बन्धमा जाया प्रसङ्ग राम्रो रहेको छ। श्रीमान श्रीमती प्रेमी प्रेमिकासँगको सम्बन्ध राम्रो हुन्छ भने प्रेम र दाम्पत्य जीवन पनि सम्झन योग्य रहन्छ यो महिनामा। र यात्रा गर्ने क्रममा अविस्मरणीय यात्रा हुन्छ, खर्च हुन्छ कि धनहानि हुन्छ कि भन्ने सङ्केत गर्दै गर्दै सावधानी अपनाउँदै यात्रा गर्नुहोला। शिक्षामा अत्यन्त राम्रो छ। तपाईँले पुरानो छ, ब्याक पेपर छ, के छ, सक्नुभएको छैन, कटाउनु भएको छैन भने प्रयास गर्दै भगवान्लाई सम्झिँदै पूजापाठ सुन्दै, बरु विदेशमा हुनुहुन्छ देशमा हुनुहुन्छ हामीलाई भन्नुहोला मेरो यस्तो यस्तो ठुलो परीक्षा छ, म के गर्नुपर्छ भनेर वाट्सएपमा तपाईँले सम्झिनुभयो भने हुन्छ। 9841405073 यही नम्बरको वाट्सएप हो। तपाईँलाई हामीले तपाईँ बसेकै ठाउँमा ऊर्जा बनाउनका लागि, स्मरणशक्ति जगाउनका लागि कुनै मन्त्रहरू सुनाउन सक्छौँ। तपाईँले त्यस्ता परीक्षाहरू दिन सक्नुहुन्छ वा नयाँ नयाँ निर्णयहरू गर्न सक्नुहुन्छ शिक्षामा प्रगति उन्नति गर्नका लागि। र सँगसँगै प्रयास गर्नुपर्ने कुरामा चाहिँ विषय विज्ञको सल्लाह लिएर प्रयास गर्नुहोला विशेष काममा विशेष प्रगति गर्नका लागि। र बोल्दाखेरि धेरै सावधानी अपनाउनुहोला अनि अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने नबोल्ने नै व्रत लिनुहोला। म खाना खाएको बेलामा बोल्दिनँ, टोयलेट बसेको बेलामा बोल्दिनँ, राति यति बजीदेखि यति बजीसम्म फोन उठाउँदिनँ, हुन्छ नि, नबोल्ने व्रत लिनुभयो भने तपाईँलाई यो महिनामा राम्रो हुन्छ। बोल्नुभयो, धेरै बोल्नुभयो, धेरै झगडा गर्नुभयो, वाद विवाद गर्नुभयो भने डुब्नुभयो यो महिनामा, यो याद गर्नुहोला। र सँगसँगै यो महिनामा भाग्य चम्काउन चाहनुहुन्छ भने दो हद विचार गर्नुहोला, खानेकुरा विचार गर्नुहोला, आज के खाएर यात्रामा जाने, भोलि के खाएर यात्रामा जाने, यो कुराको विस्तृत जानकारी हामीले दैनिक राशिफलमा हरेक दिन राखेका छौँ। भोलि के खाएर यात्रामा जाने, पर्सि के खाएर यात्रामा जाने भन्ने कुरा हरेक दिनको दैनिक राशिफलमा दिउँसोको 1 बजे राख्ने गरेका छौँ। भोलिको लागि राशिफल जानकारी यो हेर्न सक्नुहुन्छ भने सँगसँगै थप अवसर प्राप्त होस्, धेरै ऊर्जा प्राप्त होस्, धेरै मान्छेले मलाई राम्रो भनुन् भन्ने चाहनुहुन्छ भने, काम बनोस् भन्ने चाहनुहुन्छ भने बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्र पढ्नुभयो भने खुब धेरै राम्रो हुन्छ। हामीले राशिफल प्रस्तुत गर्दाखेरि कुन ग्रह कहाँ बसेर कसरी गुण वा दोष दिँदैछ सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। यो तरिका प्रयोग गरेर तपाईँलाई हामीले राशिफल प्रस्तुत गरेको कस्तो लागेको छ? राम्रो लागेको छ, ज्ञानवर्धक छ, साथीभाइ इष्टमित्रलाई पनि जानकारी होस् भन्नका लागि तपाईँले सेयर गर्न सक्नुहुन्छ, हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ र हामीलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ र सब्सक्राइब गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। क्यामेरामा विशाल आचार्यका साथमा सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।